दिनुभएको छ, उद्धार गर्नुभएको छ, आनन्द र शान्तिमा राख्नुभएको छ। आजको वचनबाट अरू राखिसक्नुभयो, अरू बढाइसक्नुभयो, अरू समस्यालाई हामीभन्दा निचो बनाएर हामीलाई उच्च बनाइसक्नुभयो। सृष्टिका महान अनुकारी पिता परमेश्वर, हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज म असाध्यै खुसी मुद्रामा पनि छु, खुसी पनि छु, यस कारणले कि परमात्माले आज चितवनदेखि पनि हाम्रो परमात्माको सन्तानहरूलाई लिएर आउनुभएको छ। 13-14 वर्ष अगाडिदेखि बिहा गरेको 13-14 वर्ष अगाडिदेखि सन्तान थिएन। जब महिमामा जुट्नुभयो, घरमै आउनुभयो हैन, चङ्गाई लिएर जानुभयो, आज दुई दुईटा छोरा लिएर आउनुभयो। परमात्मालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जहाँ कोही पनि हुनुहुन्छ एकचोटि उठेर नमस्कार गर्नुहोला। धन्यवाद गर्छु पिता परमेश्वर येशू मसीहको नाउँमा करोड करोड धन्यवाद गर्छु। सायद अघि गवाई पनि बताउनु भयो होला, उहाँहरूले ढिला भएर निस्किनु भयो होला। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा हैन। परमात्मा त्यसैले आज हामीलाई भन्नुहुन्छ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरूको मन नआत्तियोस्, तिमीहरूको मन नतडपियोस्, तिमीहरूमा चिन्ता नरहोस्, तिमीहरूमा डर नरहोस्, तिमीहरूमा अशान्ति नरहोस्, तिमीहरूमा कमजोरी नरहोस्, तिमीहरूमा रोगहरू नरहोस्, तिमीहरूमा दरिद्रता नरहोस्, तिमीहरूमा एकदमै शङ्काको आत्मा नरहोस्। परमात्मा भन्नुहुन्छ कि तिमीहरूको हृदय व्याकुल नहोस्, यस्ता कमजोरीमा नरहोस्, चिन्तामा नरहोस्, डरमा नरहोस्, हैन, अज्ञानतामा नरहोस्, अशान्तिमा नरहोस्, किनकि तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, ममाथि पनि विश्वास गर भनेको मतलब के त? आफूमा पनि के गर, विश्वास गर कि म परमेश्वरको सन्तान हुँ, परमेश्वर पिता मसँग रहनु भएको छ, परमात्माले मलाई समस्यादेखि छुटकारा गराउनु भएको छ र महिमित बनाउनु भएको छ भनेर आफूले आफूमा पनि के गर भन्नुभएको छ त? हाम्रो पिताले विश्वास गर, मसँग यो सामर्थ्य छ, मसँग यो अधिकार छ, मसँग यो महिमा छ, मसँग त्यो शान्ति छ, मसँग त्यो धैर्यता छ, मसँग त्यो आनन्दको आत्मा छ जो परमात्माले मलाई दिनुभएको छ। परमात्मा नै स्वयं मसँग हुनुहुन्छ भनेर के गर, आफूले आफूलाई विश्वास गर। कसले भन्नुभएको छ त? हाम्रा गुरु येशू मसीहले त्यो समयमा, यो समयमा गुरुको द्वारा त्यो समयमा, यो समयमा मेरो मुखबाट परमात्मा हामी सबैको लागि वचनबाट भनिरहनु भएको छैन। त्यसैले भन्नुभएको छ कि म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? म पितामा छु र पिता मसँग हुनुहुन्छ। यो मन गर्नुहोस् कि म परमेश्वरमा छु, परमेश्वर मसँग हुनुहुन्छ। म समस्यासँग होइन, म हालतसँग होइन, म डरसँग होइन, म चिन्तासँग होइन, म रोगसँग होइन, म पितासँग छु र पिताको प्रेम मसँग छ। म कुनै पनि संसारको घटी कमी र कुनै पनि दरिद्रताको जीवनमा छैन, म सामर्थ्यको जीवनमा छु भनेर के गर्नुहोस् त? विश्वास गर्नुहोस्। आजको दिनबाट म सामर्थ्यमा छु, म अधिकारमा छु, म महिमामा छु, म शक्तिमा छु, म परमेश्वर पिताको योजनामा छु। परमेश्वरको नजर मसँग छ। परमात्माको नजर भएकाहरूमा उत्तम कुराको अभाव हुँदैन। दुष्टको नजर परेको ठाउँमा अशान्ति हुन्छ, समस्या हुन्छ भने अब दुष्टको नजर खरानी बनाइसक्नुभयो, ईश्वरको नजर हाम्रो जीवनमा परमात्माले प्रकट गरिसक्नु भएको छ। हामी यस्ता महान अनुकारी सृष्टिको स्रोत परमात्मालाई जानेको हामीले, त्यसैले अझै जोरदार तालीले सम्मान गर्नुहोस् पिता परमेश्वरलाई। पिता धन्यवाद गर्छु येशू मसीहको नाममा। आज यो सुन्दर जीवन दिनुभयो, सुन्दर महिमा दिनुभयो, सुन्दर समय दिनुभयो परमात्मा, हजुरलाई धन्यवाद गर्छु। समयमै मैले हजुरलाई जान्न पाएँ, चिन्न पाएँ, हजुरको महिमा र वचनबाट हिँड्न पाएँ। पिता अरू हिँडाउनुहोस्, अरू तेज बनाउनुहोस् पिता, धन्यवाद गर्नुहोस्। हुन सुरु गरिसकेको छ। कसको द्वारा त? हाम्रा महान अनुकारी सृष्टिको स्रोत परमात्माको द्वारा। त्यसैले भन्नुभएको छ हाम्रा गुरुले, म पितामा छु र पिता ममा हुनुहुन्छ। हामीले पनि के मन गर्नु पर्यो? म पितामा छु र पिताको प्रेम पिता।
शक्ति, पिताको धार्मिकता, पिताको महिमा, पिताको शान्ति, पिताको धनी जीवन मसँग छ। मेरो मन परमेश्वरसँग छ, परमेश्वरको मन मसँग छ। म गरिबमा छैन, म शान्तिमा छैन, म डरमा छैन, म त्रासमा छैन, म चिन्तामा छैन, म अज्ञानतामा छैन, म त शान्तिका स्रोत परमात्मामा छु। आजबाट शान्तिले ओतप्रोत बनाइसक्नुभयो। मेरा सबै घटी कमी र अवरोधलाई परमात्माले तर्काइसक्नुभयो, समस्यालाई तर्साइसक्नुभयो। यो मन बनाइहाल्नुहोस्, उठिहाल्नुहोस्, मन बढाइहाल्नुहोस्। परमेश्वर पिताले भन्नुभएको छ, खडा हो, समय यही हो, खडा हुने समय यही हो, विश्वास गर्ने समय यही हो, बढ्ने समय यही हो, उत्साहित हुने समय यही हो। मसँग माग, मसँग खोज, मसँग मन आनन्दित गर, मैले तिमीलाई कुनै पनि उद्धारको कमी राखेको छैन। सन्तान, यदि घटी कमी छ भने माग मसँग, मैले प्रशस्तताको ढोका उगारेर सम्हाल्नै नसक्ने आशीर्वाद तिम्रो जीवनमा प्रकट गरिरहेको छु। धन्यवाद गर सन्तान, मैले डिक्लेयर गरिसकेको छु। पिता परमेश्वर हामीलाई हरेक समयमा वचन भएर भनिराख्नु भएको छ। त्यसैले भन्नुभएको छ के तिमी विश्वास गर्दैनौ? जुन वाणी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा वास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ, आफ्नो वचन बोल्नुहुन्छ। वचन बोलेपछि काम पनि परमेश्वरले गरिसक्नु भएको छ, गरिरहनु भएको छ। धन्यवाद ईश्वर, काम भइरहेको छ। धन्यवाद पिता, तपाईँले महिमा दिइरहनु भएको छ। मेरो जीवनमा तपाईँले आश्चर्य उद्वेग लाग्दो कामहरू प्रकट गरिरहनु भएको छ। जब यो मन गर्छौँ, अरू उच्च जीवन कसले बनाउनु भएको छ त? हाम्रा महान अनुकारी परमेश्वरले गर्नुभएको छ। जसरी हाम्रो पोखराको मौसम अलिकति गर्मी हुन लाग्यो कि पानी बर्सिन्छ, फेरि शीतल भइहाल्छ, त्यस्तै हाम्रो जीवनमा अलिकति हालत आयो त वचन बर्साउनुहुन्छ, काम प्रकट गरिहाल्नुहुन्छ। कसले त? परमेश्वर पिताले। हामीलाई हालतमा, रोगमा, पीडामा तडपाएर बसेको ईश्वरले हेर्न चाहनुहुन्न। जसरी हामी हाम्रो सन्तान तडपेको हालतमा, बाधामा, रुकावटमा परेको हामी देख्न चाहँदैनौँ, देख्न सक्दैनौँ, त्यस्तै त्यहाँभन्दा पनि अझै उत्तम प्रेम त परमेश्वरको छ। त्यसैले जसरी गर्मी हुँदाखेरि पानी बर्सेर शीतल बनाउनुहुन्छ परमात्माले, त्यसै गरी हाम्रा जीवनमा आपत, हालत, केही कठिनाइ, केही समस्या आउँदा वचन बर्साउनुहुन्छ, समस्यालाई तर्साउनुहुन्छ, आशीर्वाद फर्काइसक्नु भएको छ, महिमा दिइरहनु भएको छ। कसले त? हाम्रो पिता परमेश्वरले। त्यसैले परमात्मा भन्नुहुन्छ कि यो मेरो अधिकारमा बोलेको होइन, तर ममा वास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ, बोलेको काम ग्यारेन्टी गर्नुहुन्छ। यो वचनलाई जसले पक्रेर राख्नुभयो उहाँको जीवन परमात्माले सोचेको, आँटेको, चिताएको भन्दा पनि अझ उच्च बनाइसक्नु भएको छ। कसले त? पिता परमेश्वरले। त्यसैले भन्नुभएको छ, मलाई विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ, नत्र भने यी कामहरूकै खातिर तिमीहरूले के गर, विश्वास गर। जस्तै हाम्रो चितवनबाट आउनुभएको म्याम हजुर होइन, कि लकडाउनभन्दा पनि पहिल्यै नेटमा हेरेर खोजेर सर्च गरेर आउनुभयो। 13-14 वर्षसम्म निसन्तान हुनुहुन्थ्यो। जब आएर चङ्गाइ लिएर जानुभयो, चङ्गाइ लिएर गएपछि केही समयपछि उहाँको गर्भमा परमात्माले सन्तान रचिहाल्नुभयो। त्यो पनि कतिवटा त दुईटा एकैचोटि परमात्माले के गर्नुभयो, दिनुभयो। अहिले गवाई भन्नुभयो होला सायद होइन, परमात्माले यस्तो महिमा दिनुभयो कि आखिरी सबै कुरा हुने कसको योजनाद्वारा रहेछ त? परमेश्वरको योजनाद्वारा। श्रीमान र श्रीमती त पहिला पनि त हुनुहुन्थ्यो नि, हुनुहुन्थेन त? तर भयो त भएन। आखिरी हुनुपर्ने कसको द्वारा रहेछ त? परमेश्वरद्वारा। रच्ने कसले रहेछ त? परमेश्वरले, होइन? दिने कसले रहेछ त? परमेश्वरले। उठाउने कसले रहेछ? परमेश्वरले। बढाउने कसले रहेछ त? परमेश्वरले। अब हामीलाई बढाउनु भएन त, बढाइसक्नुभयो। यदि जो कोही पनि निसन्तान हुनुहुन्छ भने आजको यो वचनबाट तपाईँलाई सन्तान ईश्वरले दिइसक्नुभयो। यदि कमजोरमा हुनुहुन्छ भने आजबाट तपाईँ हामीलाई परमात्माले बलियो बनाइसक्नुभयो, दरिलो बनाइसक्नुभयो। यदि केही रोगमा हुनुहुन्छ भने आजको यो वचनबाट परमात्माले निरोगी बनाइसक्नुभयो। सारा दुःख कष्ट उहाँले लिएर उहाँसँग भएको सम्पूर्ण आशीर्वाद हामीलाई परमात्माले के प्रकट गरिसक्नुभयो, बर्साइसक्नुभयो। जसरी यो परेको पानीलाई हामीले हत्केलामा अड्याएर अडिन्छ त? अडिँदैन, मतलब हत्केलामा मात्रै रहन्छ त, असीमित पानी परेको छ नि। त्यस्तै परमात्माले वर्षाको आशिष पनि हामीले मागेको भन्दा पनि असीमित हुन्छ। हाम्रो फाइदा हामीले जान्दैनौँ, हाम्रो फाइदा परमेश्वरले जान्नुहुन्छ। जसरी साना नानीहरू बाबुहरूको फाइदा उनीहरू आफ्नो फाइदा आफूले जानेको हुँदैन, उसको फाइदा कसले जानेको हुन्छ? मम्मी बाबाले। त्यस्तै हाम्रो लागि सबै फाइदा कसले जान्नुभएको हुन्छ त? परमेश्वर पिताले। त्यसैले कुनै काम ढिला भयो, बनेन, केही काममा असफलता भयो भने जान्नुहोस् त्यो काम तपाईँको योग्य छैन, अरू त्यहाँभन्दा ठुलो योग्यको काम परमात्माले खोलेर दिइसक्नुभयो, बढाएर दिइसक्नुभयो। कसले त? परमात्मा पिताले। त्यसैले जहिले पनि परमात्माले भन्ने गर्नुहुन्छ, एउटा ढोका बन्द भएर चिन्ता नगर सन्तान, मैले ठुलो गेट खुल्ला गरेको छु। एउटा ढोकाबाट एउटा रुममा जान सकिन्छ, गेट खुल्ला भयो भने लाखौँ ढोकामा जान सकिन्छ, लाखौँ रुममा जान सकिन्छ। परमात्माले त्यसै गरी हामीलाई केही काम बनेन भने, आधा अधुरो भयो भने जान्नुहोस् करोडौँको त्यहाँभन्दा एकदमै उच्च लेभलको उच्च जीवनको काम परमात्माले प्रकट गरिसक्नु भएको छ। धन्यवाद गरेपछि परमात्माले हाम्रो अगाडि गरेर देखाइरहनु भएको छ, देखाइसक्नु भएको छ। यस्ता महान सृष्टिका स्रोत परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यिनै परमात्माका शक्तिका वचनले, तागतको वचनले सबैको दिल दिमागमा शक्ति मिलोस्, तागत मिलोस्, हिम्मत मिलोस्, साहस मिलोस्, मिलिसकेको छ भन्दै यहाँहरूबाट बिदा हुने अनुमति माग्छु। समय पनि अत्यन्तै कम छ र पनि ईश्वरले दिनुभयो। धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाम।